दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार सयौं समाचारका साथ तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। मानवाधिकार टोलीसँग रवि लामिछानेको गुनासो, अपहरण शैलीमा मलाई पोखरा ल्याइयो। रविको हिरासतबारे ज्ञानेन्द्र शाहीको चासो, चिन्तादेखि धनगढीका मेयर बिरामीसम्मको समाचार आजको समाचारमा यसबारेमा विशेष जानकारी। रवि लामिछानेलाई भेटेपछि मानवाधिकार कर्मीले भने मुद्दा हेगमा लैजान सक्छौँ। रवि लामिछानेलाई रातारात पोखरा लगिएको विरोधमा शेखर कोइराला र ज्ञानेन्द्र शाही खम्बा बनेर उभिए। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि ज्ञानेन्द्र शाही पोखरा पुगे। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि रविलाई भेट्न आज पोखरा जाने तयारीमा। यस्तो छ पछिल्लो जानकारी। बीआरआई परियोजनाले नेपाली राजनीतिमा खैरा बेला देउवा भए आक्रोशित, सरकार ढल्ने सम्भावना। आफ्नो आयु आफै पटक पटक किन तोक्छन् प्रधानमन्त्री ओली, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि रविलाई भेट्न जाने चर्चा, पार्टी खोल्ने तयारीमा छन् कि छैनन्, यसबारेमा पनि विशेष जानकारी। बाइबडी भ्रष्टाचार प्रकरण अख्तियार प्रमुख राईमाथि न्यायिक टिप्पणी, 4 जना कारागार चलान, यसबारेमा पनि विशेष जानकारी। गगन कुमार थापा र विश्वप्रकाश शर्मा किन चुप लाग्न थाले, मानवाधिकार उल्लङ्घन भएकै हो त? जीवी राईलाई किन पक्राउ गर्न सक्दैन सरकार, ओलीको निगरानीमा रहेको खुलासा। दुर्गा प्रसाईको हिरासत बसाई लम्बिने, जेल 7 वर्षसम्म हुने सम्भावना र अन्य विविध सयौं समाचार छन्। विद्युत प्राधिकरणबारे पनि ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आयु आफैले तोक्दै आएका छन्। सत्तारूढ दलले साथ छोड्ने त्रास र भएका बीच प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारको आयु आफ्नै मुखबाट पटक पटक तोक्दै आइरहेका छन्। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसले गडबड गर्ला कि भन्ने भएका कारण प्रधानमन्त्री ओलीले दुई दलबीचको विगतको सहमति अनुसार नै आफ्नो आयु आफै दोहोऱ्याउने गरेका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। दुई पार्टीबीच गत 17 असारमा 7 बुँदे सहमतिसहित नयाँ गठबन्धन बनेको थियो। त्यति बेला यी दुई ठूला दलबीच संसदको बाँकी कार्यकालको आधा आधा अवधि सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। ओलीले नेपाली काङ्ग्रेसलाई विश्वासमा लिन सोही सहमतिलाई पटक पटक स्मरण गराउने गरिरहेका छन्। 4 दिने चीन भ्रमणबाट नेपाल फर्किए लगत्तै आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफ्नो आयु फेरि स्मरण गराए। कसैले सरकारको आयु बारेमा प्रश्न नगरे पनि प्रधानमन्त्री आफै गर्छन्। अबको 18 महिना सरकार चलाएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण हुन्छ भन्दै आक्रोश हुन्छन्। चीनबाट Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्न प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा सम्झौता गरेपछि काङ्ग्रेसभित्र असन्तुष्ट बढेको छ। त्यसको संकेत ओलीले बेजिङमै महसुस गरेका थिए। काङ्ग्रेस ऋणमा बीआरआई परियोजना कार्यान्वयन नगर्ने अडानमा थियो। नेपाली काङ्ग्रेसले सत्ता सहकार्यको सम्झौता गरेकै दिन गत 17 असारमा ऋणमा बीआरआई परियोजना नलिने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले गरेको निर्णय अनुसार चीन भ्रमणमा जानुभन्दा अघि ठूलो बहस समेत भएको थियो। सोही अनुसार नेपाली काङ्ग्रेसले सरकारलाई दबाब पनि दियो। प्रधानमन्त्री ओलीले स्वयं ऋणमा सो परियोजना स्वीकार नगर्ने बताएका थिए। चीन भ्रमण जानुभन्दा अघि पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री सहितसँगको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो भनेका थिए। तर चीन पुगेपछि उनी सहमति गरेर फर्किएका छन्। काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताले बनाएको 4 सदस्यीय कार्यदलले बीआरआईको अपरेसन फ्रेमवर्कको मस्यौदा तयार गरेको थियो। त्यसमा अनुदान मात्र लिने भनिएको थियो, तर चीनले त्यसमा संशोधन चाहेपछि एन फाइनेन्सिङ शब्द राखेर चीनमा सम्झौता भएको छ। त्यही शब्दलाई लिएर नेपाली काङ्ग्रेसका केही नेताहरूले बीआरआईलाई सम्झौताको विरोध भन्दै आइरहेका छन्। त्यसको विरोध गर्नेको अग्रपंक्तिमा सभापति शेरबहादुर देउवाका निकट मानिएका प्रकाश महत सहितका नेताहरू रहेका छन्। तर यहाँ रोचक कुरा के छ भने महत परराष्ट्र मन्त्री भएको बेलामा नै सन् 2017मा बीआरआईलाई परियोजनामा एमओई भएको थियो र महत सहितका नेताहरूले अहिले विरोध गरिरहेका छन्। यहाँ प्रधानमन्त्री ओलीले आफ्नो आयु बारेमा आफै किन पटक पटक बोल्ने गरेका छन् भन्ने विषय चासोका साथ हेरिरहेको छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले प्रधानमन्त्री ओलीमा काङ्ग्रेसले साथ छोड्ला कि भन्ने डर र त्रास रहेको बताउँछन्। ओलीले आफूले दिएको वचन यसअघि नै पूरा गरेका छैनन्। सत्तारूढ दल अन्त जाला कि भन्ने उनमा डर र त्रास रहेको छ। आफूले अरूलाई पटक पटक धोका दिएका कारण पनि काङ्ग्रेसलाई विश्वास दिलाउन उनले आफ्नो आयुको बारेमा पटक पटक बोल्न बाध्य भएका छन्। कतिपयले सरकारलाई ढाल्ने विश्लेषण भइरहेको भन्ने खबरले समेत प्रधानमन्त्री ओलीको यस्तो कुरा बारम्बार मुखबाट निस्किरहेको छ। तर आफ्नो आयुका बारेमा आफै पटक पटक बोल्नुले भित्रभित्रै केही खिचडी पाकिरहेको छ कि भन्ने आशंकालाई बल दिने गरेको छ। सबै आश्चर्यमा पर्ने गरी किन यस्तो अभिव्यक्ति दिनु पर्यो भन्ने बारेमा पनि समेत चासोका साथ हेर्न थालिएको छ। दशैं सके लगतै ओलीले दिनै पछि र दशैंपछि तुरुन्तै सरकार परिवर्तन हुन्छ भन्ने कुरा चलेको, तर कुन दशैं भन्या हो थाहा नभएको पनि बताएका थिए। त्यसैले पनि ओलीको मनमा डरले बास गरिरहेको संकेत गर्छ। ओलीले भनेका थिए, 2084 सालको दशैंपछिको चुनावमा ए त्यो त ठिकै छ, एक वर्ष 9 महिना जति होला म हुने, त्यसपछि शेरबहादुर देउवाजीलाई सत्ता हस्तान्तरण हुन्छ। मैले यस विषयमा पहिले नै भनिसकेको छु, त्यसो हुँदा आफै फेरिन्छ यो सरकार, त्यसपछि शेरबहादुर देउवाजीले नेतृत्व गर्नुहुन्छ, चुनाव उहाँकै नेतृत्वमा हुन्छ, त्यसपछि चुनावबाट जो आउँछ त्यसैले सरकार चलाउन पाउँछ। यस्तै ओलीले यसअघि समेत आफ्नो आयुका बारेमा तोकेर भनेका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिने बित्तिकै सरकार ढल्ने निश्चित छ। सोही कारण काङ्ग्रेसलाई विश्वास दिलाउनका लागि यस्तो अभिव्यक्ति दिँदै आइरहेका छन्। यो सरकार कति समयसम्म रहने भन्ने स्वयं प्रधानमन्त्री ओलीलाई समेत नभएको राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। आफ्नो सरकारको आयु लामो जाँदैन र बढी समय टिक्दैन भन्ने लागेर प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्ति दिन बाध्य हुँदै आइरहेका छन्। खासमा प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिइराख्नुपर्ने आवश्यकता छैन, तर उनी आफ्नो आयुका बारेमा आफै विश्वस्त छैनन्। सत्ता सहकार्यमा रहेका दलले समर्थन फिर्ता लिन्छ, सरकार ढल्छ भन्ने डरमा उनी दिनरात त्यसैमा सोचिरहेका छन्। उनलाई निद्रा समेत लागेको छैन, निद्रा हराम समेत भएको छ। चीन भ्रमण उपलब्धिपूर्वक पनि नभएको उनलाई थाहा छ। चीन र नेपालका बीचमा बीआरआईका बारेमा जुन दुविधा थियो त्यो अर्थ यथावत नै छ। यद्यपि यस बारेमा आफ्नै खालका विश्लेषण हुँदा ओली तनावमा छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याइएपछि मानवाधिकार उल्लङ्घन भएको भन्दै रासोपा सहित अरू दलका नेताले पनि अभिव्यक्ति दिएका छन्। गएको बुधबार रवि लामिछानेलाई चितवनमा बयान सकिएपछि मध्यरातमा पोखरा ल्याइएको थियो। मादक पदार्थ सेवन गरेका प्रहरी अधिकारीले रातारात औषधि समेत खान नदिई लामिछानेलाई जबरजस्ती उठाएर हिँडाएको आरोप लगाइएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा ल्याइएपछि भेटेका नेताहरूले त्यस्तो अभिव्यक्ति दोहोऱ्याउँदै मानवाधिकारको गम्भीर उल्लङ्घन भएको जनाएका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा अनुसन्धानका क्रममा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा लामिछाने गएको कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि अन्तिम पटक मङ्सिर 9 गते अनुसन्धानका निम्ति 15 दिनको म्याद थप गरिएको थियो। त्यो आइतबार सकिँदैछ। लामिछानेमाथि प्रहरीले सहकारी ठगी कृत्य सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। उनलाई कास्की ल्याइएपछि यहाँबाटै बयानका निम्ति कार्तिक अन्तिम साता रूपन्देही लगिएको थियो। त्यसपछि काठमाडौँ र त्यसैबाट चितवन लगिएको थियो। पर्सामा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यी सबै घटनामा लामिछाने जोडिएको विषय चाहिँ गोर्खा मिडिया र उनका त्यसका पूर्व सञ्चालक हुन्। सोही प्रकरणमा चितवन लगिँदा उनका समर्थकले व्यापक नारबाजी र प्रदर्शन गरेका थिए। त्यसक्रममा झडप हुँदा केही सुरक्षाकर्मी र रासोपाका कार्यकर्ता समर्थक घाइते भएका थिए। बुधबार त्यहाँ उनको बयान सकिएपछि बिहिबार पोखरा ल्याउने प्रहरीको प्रारम्भिक तयारी भएको छ। लामिछानेले बिहिबार विमान मार्फत पोखरा आउने बताएका थिए, तर प्रहरीले बुधबार रातारात उनलाई जबरजस्ती पोखरा ल्याएको आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी बसन्त कुमार शर्माले उनलाई राति 3 बजे कास्की ल्याइएको र हिरासतमा रहेको बताएका थिए। उहाँ रवि लामिछानेलाई पोखरा ल्याउँदा त्यही बिहानको 3-4 बजेको थियो होला। अहिले जिल्ला प्रहरी कार्यालयको कस्टडीमा हुनुहुन्छ। लामिछानेलाई चितवन हिरासतमा प्रहरीद्वारा गरिएको दुर्व्यवहार मानवाधिकारको गम्भीर उल्लङ्घन भएको भनेर टिक्का टिप्पणी भइरहेको छ। यसबारे रासोपाले मानवाधिकार आयोगमा उजुरी समेत दिएको छ। हिरासतमा रहेका व्यक्तिमाथि अमानवीय कार्य भएको भनेर लामिछानेप्रति अरू दलका नेताले पनि एकताबद्धता जनाउन थालेका छन्। उनलाई मध्यरातमा पोखरा ल्याएको विषयमा सत्ता साझेदार दल नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले असहमति जनाएका छन्। शनिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, नेपाली कांग्रेस मानवाधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ। उनले लोकतान्त्रिक देशमा यस्तो हुनु गलत भएको पनि बताएका छन्। तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्न पाइँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, यो बिल्कुल गलत हो, कोइरालाले भने। यसबारे कांग्रेसका तर्फबाट बोल्ने उनी पहिलो नेता हुन्। त्यसो त लामिछानेलाई चितवनबाट पोखरा ल्याइएपछि दिनौजसो उनलाई भेट्न अरू दलका नेता समेत पुग्न थालेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका नयाँ पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाबुराम भट्टराईले शुक्रबार लामिछानेलाई हिरासतमै भेटेका थिए। भेटपछि उनले लामिछानेलाई राज्यले दुःख दिएको बताएका थिए। लामिछानेमाथि राज्यले अस्वाभाविक र अन्यायपूर्ण व्यवहार गरेको भन्दै उनले रासोपाको आन्दोलनमा एकताबद्ध पनि जनाएका छन्। उनले भने, जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ ती मध्येको एउटा सशक्त दार गठन गर्ने व्यक्तिको रूपमा उहाँलाई म चिन्छु र बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ सद्भाव पनि छ। अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को दुःख दिने काम भइरहेको छ। यो अस्वाभाविक र अन्यायपूर्ण भयो भनेर आफ्नो एकताबद्धता दिन म यहाँ आएको हुँ। यो अलिकति प्रतिशोधपूर्ण भएको पनि भट्टराईले बताएका छन्। आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र उक्त सन्देश बाहिर लैजान लामिछानेले आग्रह गरेको भट्टराईले जानकारी दिएका छन्। उहाँले म रविमाथि राजनीतिक प्रतिशोध भयो, मैले सबै कुरा गरिरहेको छु, गर्छु भन्नुभएको छ। यो सन्देश बाहिर पुगोस् भन्नुभएको छ। मैले चाहिँ सधैँ सत्य र न्यायको पक्षमा लडेको मान्छे भएकाले सधैँ लड्छु र बोल्छु भनेको छु, डा भट्टराईले भने। डा भट्टराईले एकताबद्ध जनाएको भोलिपल्ट शनिबार संसदको प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि रवि लामिछानेलाई हिरासतमै भेट्न गएका छन्। भेटपछि शाहीले लामिछानेमाथि अमानवीय दुर्व्यवहार र मानवाधिकार उल्लङ्घन भएको सुनेकाले त्यसबारे सत्य तथ्य बुझ्न आएको बताएका छन्। उनले लामिछानेमाथि गम्भीर मानवाधिकार उल्लङ्घन भएको बताए। चितवनमा उहाँलाई अमानवीय व्यवहार गरिएको छ, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ, जसले गरेको हो उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। लामिछाने उच्च रक्तचापको बिरामी रहेको तर औषधि समेत खान नदिएर राज्यले मानवाधिकारको ठाडो उल्लङ्घन गरेको ज्ञानेन्द्र शाहीको भनाइ छ। उनले त्यसमा संलग्न अधिकारीलाई कारवाही गर्न समेत माग गरेका छन्। शाही मानव अधिकार कर्मीको टोलीसहित लामिछानेलाई भेट्न हिरासतमा पुगेका थिए। लामिछानेमाथि प्रतिशोध साधिएको उनले आरोप लगाएका छन्। प्रतिशोध नभएको भए अरू मान्छेलाई पनि ल्याएर सोध्नु थुन्नु पर्थ्यो। कानुनी राज्यको पालना सबैले गर्नुपर्छ। हामीले सबै अधिकार न्यायालयलाई दिएका छौँ। न्यायालय भन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे गर्छ त्यो स्वीकार गर्नुपर्छ। तर हिरासतमा भएको अमानवीय घटनाको चाहिँ खेद प्रकट गर्दछु। हिरासतमा मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो ममाथि पनि यस्तो भएको थियो। मादक पदार्थ सेवन गरेका प्रहरीले आएर मध्यरातमा उठाएको भनेर लामिछानेले भनेको भन्दै शाहीले राज्य आतंक भएको बताए। हिरासतमा भएका व्यक्तिलाई जाँड खाएको प्रहरी आएर उठाएर तानेर अहिले जो रासोपाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो उहाँको कुरा अनुसार त जाँड खाएको प्रहरी आएर रातको 11-12 बजीतिर आएर उठेर कतै मलाई मारिदिन्छ कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीलाई कुहार लैजाने भन्नु पर्यो। अवस्था सिर्जना जुन राज्य आतंक भएको छ यो हुनु हुँदैन, शाहीले आक्रोशपूर्ण भाषामा भनेका छन्। लामिछानेलाई पोखरा ल्याएपछि स्वास्थ्य जाँच गरिएको र उक्त रिपोर्ट नलुकाई सार्वजनिक गर्न पनि उनले प्रहरीलाई आग्रह गरेको बताएका छन्। उक्त रिपोर्टमा लामिछानेमा उच्च रक्तचाप देखिएको शाहीको भनाइ छ। दुःख परेको बेला साथ दिन आएको हुँ, मानवीयताको नाताले आएको हुँ। कानुनी प्रक्रियामा मेरो भन्नु केही छैन, तर हिरासतमा लगेपछि देशको पूर्व गृहमन्त्री प्रतिनिधि सभा सदस्यलाई राज्य आतंक गर्न पाइँदैन। त्यो गरेपछि किन गरियो भनेर उहाँको मुखबाट सुन्न आएको हुँ। मानवाधिकार कर्मीले पनि रातको समयमा जुनसुकै अवस्थामा त्यसरी जबरजस्ती ल्याउन नपाइने बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेता डा शेखर कोइरालाले कोशी सम्मेलन बहिष्कार गरेको प्रति लक्षित गर्दै सबैलाई ठाउँ र मान चाहिने बताएका छन्। कोइरालाकै गृहनगर विराटनगरमा आयोजित सम्मेलनमा सहभागी हुन पुगेका महामन्त्री गगन थापाले टेक्निकल कुरा गरेर पार्टीभित्र एकता हुन नसक्ने जिक्र समेत गरेका छन्। पार्टीभित्र एकता अनिवार्य छ, सबैलाई मिलाएर लैजाने कुरा अनिवार्य छ। महामन्त्री थापाले भने पार्टीमा टेक्निकल कुरा गरेर मात्रै हुँदैन राजनीतिक कुरा हो, मिलाउनुपर्छ, सबैलाई मिलाएर लैजानुपर्छ। कोइरालाले शनिबार विराटनगरमा चलिरहेको पार्टीको प्रदेश सम्मेलन बहिष्कार गरेका छन्। कोइराला चितवन पुगेर त्यहाँ आज दुई शोक सभामा सहभागी भएका छन्। प्रदेश सम्मेलनको मञ्चमा सभापति पछिको वरियत कोइरालाले मागेका थिए। सोहीप्रति लक्षित गर्दै गगन कुमार थापाले भने, सबैलाई ठाउँ चाहिन्छ, सबैको मान चाहिन्छ, जित्ने हार्ने सबैलाई मिलाएर लैजानुपर्छ, किनकि हामी सबै खालका छौँ नि त। नेतृत्वले सबै पक्षलाई मिलाएर लैजानुपर्ने गगन कुमार थापाले जोड दिएका छन्। शेखर कोइराला समूहले गत 18 मङ्सिरमा विराटनगरमा आयोजना गरेको भेलालाई लक्षित गर्दै गगन कुमार थापाले भनेका छन्, मोरङको एउटा पालिकाको एउटा ओडाले सबै मोरङका मान्छे बोलाउँछु, जिल्ला सभापति बोलाउँदिन र सुनसरीको सभापति ल्याएर गर्छु भन्यो भने त्यो गर्न पाइन्छ कि पाइँदैन? केन्द्रीय कार्यालयले भनेको त्यति मात्रै हो। पार्टीभित्र विवाद पनि हुने बताउँदै उनले सबैलाई मिलाएर लैजाने विषय अनिवार्य रहेको जिकिर समेत गरेका छन्। पार्टीका नेताले मिसन 84 को बहाना आवश्यक नरहेको बताउँदै महामन्त्री थापाले सरकारमा भएकाले पनि अहिलेदेखि नै काम गर्नुपर्ने बताएका छन्। पार्टी एकातिर सरकार एकातिर भएको भएर होइन, एकीकृत भएर जनतासम्म जान सक्यो भने 84 आफै हाम्रो पोल्टामा आउँछ। उनले भने 84 84 84 भन्दै भन्दै कराएर आउँदैन, नागरिकको मन जित्न सक्यो भने 84 हाम्रो पोल्टामा सिधै आउँछ। त्यसैले सबै मिलेर काम गर्न उनले अनुरोध समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाजवादी एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै दाहालले विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ र बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमा जोड दिएका कारण केही ढिलो गरी भए पनि यो राष्ट्रिय सहमतिबाट पूरा हुने स्पष्ट पारेका हुन्। एकथरी शक्तिमा यो माओवादी र काङ्ग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष दाहालले राष्ट्रिय सहमतिबाटै टुङ्गोमा शान्ति प्रक्रियाका बाँकी काम अन्तिम चरणमा रहेको बताएका छन्। त्यस्तै दाहालले दुई शिक्षक संगठन बीचको एकताले वृहद एकता र ध्रुवीकरणको बाटो फराकिलो बनाउने उनको भनाइ छ। उनले वामपन्थी राजनीतिक दलहरूबीच एकताको विकल्प नभएको समेत स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रले यो देशको शक्ति भएको र माओवादी बाहेक अरू कसैले पनि देश विकास गर्न नसक्ने उनको भनाइ छ। पछिल्लो समयमा माओवादी केन्द्रका अध्यक्ष दाहालले राजनीतिक कोर्स नै बदल्नुपर्ने बेला आएको बताएका छन्। उद्घाटन गर्दै उनले शासकीय स्वरूप र निर्वाचन प्रणाली बदलेर मात्रै राजनीतिक कोर्स बदल्न नसकिने धारणा व्यक्त गरे। अध्यक्ष दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद नभई विज्ञ व्यक्ति मन्त्री बन्ने व्यवस्थामा गए मात्रै आफ्नो पार्टीले उठाउँदै आएको जनताको गणतन्त्र सुदृढ गर्न सकिने स्पष्ट पारेका छन्। विभाजनको श्रृङ्खला रोकिएर एकताको प्रक्रिया सुरु भएको उल्लेख गर्दै उनले अब कोही समूह वा कोही नेताले मात्रै रोकेर कार्यकर्ता र जनता नरोकिने जिकिर गरे। अब विभिन्न धारामा बाँडिएका शक्तिबीचको एकतालाई जोडेर लैजानुपर्ने अध्यक्ष दाहालको भनाइ छ। यसैगरी उनले जनयुद्धको तयारीदेखि पछिल्लो समयसम्म पार्टी नेतृत्वको वैचारिक र भौतिक रक्षामा गोर्खा जिल्लाको अग्रणी भूमिका रहेको भन्दै प्रशंसा व्यक्त गरेका छन्। अध्यक्ष दाहालले देशभर निराशा छाएको बेला विक्रमसम्म 2079मा 9वटा स्थानीय तह र हालै सम्पन्न उपनिर्वाचनमा पहिले पराजित भएका ठाउँमा पनि जितेर नयाँ इतिहास बनाएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा आरजु राणा देउवाले नेपाल सरकार र चीनबीच हालै सम्पन्न बीआरआई सम्झौतामा ऋण लिने भन्ने विषय कतै पनि उल्लेख नभएको स्पष्ट पारेकी छन्। नेपाल सरकार र चीनबीच हालै भएको सो सम्झौताका बारेमा नेपालमा बुझ्दै नबुझी टिक्का टिप्पणी भइरहेको मन्त्री राणाको भनाइ छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजेमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा नेपालका तर्फबाट धारणा राख्न नेदरल्यान्ड प्रस्थान गर्नु अघि शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री आरजु राणाले भनिन्, हामीले बीआरआई अन्तर्गत सहयोगमा आधारित परियोजनामा हस्ताक्षर गरेका हौँ। ऋण लिने भन्ने कुरा कहीँ कतै लेखिएको छैन। बीआरआई सम्झौताका बारेमा बुझ्दै नबुझी टिप्पणी गरिएको मन्त्री राणाको भनाइ छ। बीआरआई सम्झौता अनुसारका परियोजनाहरू दुवै देशको सहमतिबाट अगाडि बढाइने विषय स्पष्टसँग लेखिएकाले नेपालको सहमति अनुसार नै सो सम्झौता अगाडि बढ्ने पनि उनले स्पष्ट पारेकी छन्। ऋण लिने कुरा भन्ने ऋण।
ऋण लिने भन्ने कुरा त लिने पक्षको मन्जुरी र आग्रहमा हुने हो नि, हामीले दिँदैनौँ, हामीलाई आवश्यक पनि छैन भने दिने पक्षले पनि कहाँ जबरजस्ती गर्छ त। त्यसैले सरकारले ऋण लिने गरी सम्झौतामा हस्ताक्षर गर्यो भन्नु बकवास मात्रै भएको उनको भनाइ छ। नेपालले चीनसँग बीआरआई सम्झौता अन्तर्गत अनुदानमा परियोजनाहरू निर्माण गर्ने गरी हस्ताक्षर गरेको र त्यो पनि सुरक्षा या अन्य कुनै विषयमा नभएर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ अन्तर्गत सहमति गरेको आर्जु राणाको भनाइ छ। नेपाल अहिले ऋण लिन सक्ने अवस्थामै छैन भन्ने कुरा आफूले चिनिया विदेश मन्त्रीसँग पनि राखेको र चिनिया पक्ष पनि यस विषयमा सहमत भएपछि निकै मेहनत गरेर नेपालले बीआरआई अन्तर्गत नै कोअपरेसन फ्रेमवर्क निर्माण गरी दुवै पक्षको सहमति अनुसार नै हस्ताक्षर भएको मन्त्री राणाको भनाइ छ। उनले बीआरआई अन्तर्गत नेपालले चीनसँगको व्यापार, हवाई एवं स्थगल कनेक्टिभिटी, पूर्वाधार निर्माण तथा आर्थिक सहायता जस्ता विषयलाई प्राथमिकतामा राखेको बताएका छन्। मन्त्री राणाले अन्तर्राष्ट्रिय अदालत आईसीजेमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र नेपालले पाउनुपर्ने क्षतिपूर्तिबारे कुरा उठाउन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार त्यसतर्फ प्रस्थान गरेकी हुन्। अन्तर्राष्ट्रिय अदालतमा नेपालले पहिलो पटक नेपालमा जलवायु परिवर्तनको वर्तमान अवस्था र यसका कारण नेपालमा परेको असरका बारेमा आफ्नो असोस अवस्था र धारणा राख्न लागेको बताएका छन्। विश्वका धनी तथा विकसित मुलुकहरूले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असरका साथै यसका कारण नेपालले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा मन्त्री राणाले मङ्सिर 24 गते सो अदालतमा कुरा उठाउँदैछन्। नेपाली प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्रीसँगै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटा र परराष्ट्र मन्त्रालयका अधिकारीहरू सहभागी रहेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य लाभ गरी डिस्चार्ज भएका छन्। उनी गत बुधबार प्रोस्टेट सम्बन्धी उपचारका लागि महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएका थिए। उनको सोही दिन प्रोस्टेट सम्बन्धी शल्यक्रिया भएको थियो। अस्पतालका निमित्त कार्यकारी निर्देशक घनश्याम गुरुङले विज्ञप्ति जारी गरेर राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य लाभ गरी शनिबार अपराह्न डिस्चार्ज भएको जानकारी दिएका हुन्। यसैबीच राष्ट्रपति पौडेलले आफ्नो उपचारमा संलग्न सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, अस्पतालका अन्य कर्मचारी लगायत स्वदेश तथा विदेशबाट आफ्नो स्वास्थ्य लाभको कामना गर्नेहरूप्रति आभार व्यक्त गरेका छन्। राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा उक्त कुरा जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई अस्पताल छँदा भेट्न गएका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्वास्थ्य लाभको कामना गरेर फर्केका थिए भने हिजो शनिबार मात्रै उनी डिस्चार्ज भएका छन् र आज आइतबार आफ्नो काममा नियमित रूपमा खटिने राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। अब भने केही समस्या नभएको राष्ट्रपतिले बताएका छन्।